के अरे लन्चको लागि
प्रसाद राई गाउँपालिका किवा।
अलि पढ्ने पढ्नेलाई दिनु है, त्यो नपढ्नेलाई दियो भने फाल्छ क्या।
हजुर, पढ्ने। म त्यहाँ मेरो चाहिँ म पढेको जुन स्कुलमा म पढेँ, मेरो चाहिँ प्रौढ शिक्षा चाहिँ सुरु भयो, त्यहाँको चाहिँ शिक्षक शिक्षिकाहरूलाई चाहिँ म पठाउने छु म यो चाहिँ।
कालदेखि उहाँले गरेको सङ्घर्ष र सारा कुराको चाहिँ कथा छ। यो कथा पढ्दाखेरि हाम्रो जीवनमा ठुलो ठुलो प्रेरणा मिल्नेछ। मैले पनि अपेक्षा गरेको छु।
रोपेको कोला ए लाई हजुर हौ कुन महिना पसाउँछ।
वर्षमा आउने अथवा जनतामा आउने कम्पेरिजन गर्ने हाम्रो दाइ
तानेर आउनुभएको फुपूहरू?
पुरा आएको।
ए गाह्रो भयो?
हजुर, एकदम गाह्रो पनि सन्तुष्ट पनि।
को को आउनुभएको?
भित्र ढुङ्गो बोकेर आएको छ होला, फेरि ढुङ्गै ढुङ्गोले हान्छ भनेर भागेको भन्छ अरे त।
त्यो खाली मान्छेले चाहिँ उटपट्याउ काम बोल्नु।
हाम्रो अर्को साम्पाङज्यू चाहिँ उहाँ पुरा त्यहाँनिर अभियानमा हुनुहुन्छ। अब लगभग लगभग पाइप सकिन आँटेको छ।
खाने लाइन हो, यो खाना रेडी भइसकेको छ, यो खाना रेडी भइसकेको छ। ओहो, लु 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 लु।
कुशल किराँतीज्यूले पनि हाम्रो यहाँबाट किताब दिनुहुँदैछ।
म एउटा कुरा भन्न चाहन्छु, हामीले धेरै गफाडीहरूलाई क्या ठुल्ठुलो गफ गर्ने, हावादारी गफ गर्ने मान्छेलाई धेरै साथ दियौँ, उहाँहरूसँग फोटो खिच्यौँ, उहाँको नारा जुलुसमा हिँड्यौँ, त्यो बेकार छ, सबै फजुल, बालुवामा पानी खनाए जस्तो छ। तर काम गर्ने, थोरै बोल्ने यस्ता महावीर पुन जस्तो जो काम गर्ने व्यक्तिलाई हामीले साथ दिनुपर्छ, फलो गर्नुपर्छ, सेयर गर्नुपर्छ, एउटा किताब किन्नुपर्छ। 3 करोड नेपालीले यो किताब किनिदिए पुग्छ। दाजु अहिले तपाईँलाई होइन दाजु, ल यहाँलाई
ल 3 लाखले
3 लाखले, 3 लाखले
एउटा फोटो हान्नु है किताब।
3 लाख भनेको चाहिँ लगभग 5% होइन त?
1%।
ए 1%, 1%।
मैले एउटा किताब ल्याएँ गाइज, प्लिज तपाईँहरूले एउटा किताब ल्याइदिनुहोस् प्लिज है।
ल ल ल
यो महावीर पुनको
ल तपाईँहरूले 1%ले मात्रै किनिदिनु भयो भने पनि कालाएपट हुन्छ।
आत्मकथा, बाल्यकालदेखि उहाँले गरेको सङ्घर्ष र सारा कुराको चाहिँ कथा छ। यो कथा पढ्दाखेरि हाम्रो जीवनमा ठुलो ठुलो प्रेरणा मिल्नेछ। मैले पनि अपेक्षा गरेको छु कि मलाई पनि ठुलो प्रेरणा मिल्नेछ, म पनि अझै राम्रो काम गर्न मलाई लालायत हुनेछु भन्ने अपेक्षाका साथ र सहयोगको साथ यो पुस्तक एउटा खरिद गरेको छु। Thank you very much.
Kushal किराँतीज्यूले पनि किताब ल्याइसक्नु भएको छ र तपाईँहरू पनि किन्नु भएको छैन भने आजै किन्ने प्रयत्न गर्नुहोस्, किनभने तपाईँको सानो सहयोगले एउटा ठुलो योगदान हुनेछ भन्ने हामीले बुझेका छौँ। र उहाँको सिर्फ नेपाली 3 करोड जनता समक्ष सिर्फ 1%ले किनिदिए पुग्छ भन्दै उहाँको लक्ष्य छ र तपाईँहरू त्यो लक्ष्यमा सामेल हुनुहुन्छ भन्ने आशा लिएका छौँ।
कारखानामा जाने सोच थियो, तर धरानमा कहिले आउनुहुन्छ होला भनेर चाहिँ मलाई लागिरहेको थियो। आज सरसँग भेट भयो, एकदमै खुसी लागेको छ र सरहरूलाई एक दिन मेरो घरमा खानाको लागि निम्तो पनि छ हजुरलाई।
पर्खिराख्नु भएको थियो।
हजुर, हजुर, घरैमा यो हजुरलाई चाहिँ यो चाहिँ ज्यू ज्यू ल मैले हस्तान्तरण गरेँ।
ल अति सुन्दर दाइ, निम्तो स्वीकार्नु भएको छ? महावीर दाई उहाँले निम्तो गर्नुभयो, निम्तो स्वीकार्नु हो?
हजुर, निम्तो नस्वीकारेर हुन्छ। ल हजुर, ज्यू ज्यू,
निम्तो जस्तो कुरा, निम्तो जस्तो कुरा
ल अति राम्रो है महावीर पुन दाई होइन।
खानाको लागि
ल हस्, धन्यवाद सर। ल
हाम्रो शिव नानाले किताब किनिसक्नुभयो र उहाँले चाहिँ एक दिनको के अरे लन्चको लागि
यो चाहिँ म मेरो गाउँमा पठाउँदैछु है, भोजपुर रामप्रसाद राई गाउँपालिका किवा।
अलि पढ्ने पढ्नेलाई दिनु है, त्यो नपढ्नेलाई दियो भने फाल्छ क्या।
हजुर, पढ्ने। म त्यहाँ मेरो चाहिँ म पढेको जुन स्कुलमा म पढेँ, मेरो चाहिँ प्रौढ शिक्षा चाहिँ सुरु भयो, त्यहाँको चाहिँ शिक्षक शिक्षिकाहरूलाई चाहिँ म पठाउने छु म यो चाहिँ।
ल
यो चाहिँ हजुर, त्यहाँ चाहिँ हजुर हामीलाई
मन छुने शब्द आयो, मन छुने शब्द आयो। अनि शिक्षक शिक्षिकाले पढेर विद्यार्थीलाई सुनाउनु भन्नु सबै
सुनाउनु पर्यो होइन त? होइन भनेदेखि आफूमै सीमित राख्नु भएन नि त।
भएन भएन।
हजुरको कहानी हामीले सुनेर पो हामी यसरी यो भएको छौँ त होइन? होइन भनेदेखि किन हामी चाहिँ यसरी चाहिँ किन्थ्यौँ त होइन? ल हस्, ल धन्यवाद हजुर सरलाई।
धेरै धेरै धन्यवाद। ल
धन्यवाद।
श्रमदान भइरहेको छ यहाँ।
धमाधम श्रमदान
यहाँनिर चाहिँ पाइपहरू यति ठुल्ठुलो पाइपहरू चाहिँ यहाँ तानेर चाहिँ पारी लाने कार्य भइरहेको छ। र यहाँ चाहिँ हाम्रो श्रमदाताहरूको लागि खाजाको व्यवस्था यहाँ भइरहेको छ। खै म उता जान्छु एक
खाना पकाउनु
एकदमै देख्दै हुनुहुन्छ, एकदमै आजको अब उपस्थिति, श्रमदाताको उपस्थिति एकदम उत्साहजनक देख्न।
ल है गाइस, यहाँ चाहिँ हाम्रो श्रमदाताहरूको लागि खाजाको व्यवस्था, खानाको व्यवस्था पनि हुँदैछ।
डाक्टर महावीर पुनको आगमन सँगसँगै आजको श्रमदानलाई चाहिँ निकै नै भएको छ। ल यतातिर ल हेर्नुहोस् ल, फेरि मासु खायो अर्कोले मासु खायो भन्छन् फेरि। हेर्नु यता बङ्गुर पाक्दैछ हाम्रो किचन पनि यता।
बङ्गुर पाक्दैछ है, यो चाहिँ श्रमदाताहरूको लागि।
यो तपाईँहरूको विभाग हो यो?
हजुर, यो आज किचन डिपार्टमा चाहिँ म पनि सधैँ पाइपलाइनमै हिँड्ने मान्छे हो। अब कहिलेकाहीँ भन्दा नि प्राय म आउँदाखेरि किचन टिममै बस्नु भन्ने आउँछ, आज पनि बस्नु भन्नुभयो।
कति महिना कति वर्षदेखि तपाईँ श्रमदान गरिरहनु भएको?
म चाहिँ अब लगभग
2 वर्ष।
हजुर
तर घट्नु भएन रहेछ नि।
यो घट्ने खालको ज्यान परेन, केटाको काम गर्छ ज्यान हो क्या यो।
झन् दह्रो दह्रो पुरै तपाईँ जिम गरे जस्तो भएछ तपाईँको आर्म्सहरू। अब ल हेर्नु त, श्रमदानबाटै
ल यहाँ चाहिँ हाम्रो चेलीको यहाँ डिपार्ट भएछ।
यो श्रम गर्नेवाला ज्यान होइन,
अनि त्यस पछाडि चाहिँ हामी यता जाँदैछौँ। यता हाम्रो श्रमदाताहरूको लागि खानाको व्यवस्थापन भइरहेको छ।
ठाउँमा पनि काम गर्ने भएको कारणले गर्दाखेरि
आफ्नो आफ्नो डिपार्टमेन्ट रहेछ यहाँ।
आफ्नो आफ्नो डिपार्टमेन्ट चलाइरहेछौँ हामी यहाँ।
असारै महिना नि रोपेको कोला ए लाई हजुर हौ कुन महिना पसाउँछ।
है
आमाले होइन है बाबाले होइन ए लाई हजुर हौ आफ्नो कर्मैले।
क्या आनन्द गरे हाम्रो दिदीले यहाँ आलु काट्दै गीत गाउँदै हुनुहुन्छ।
गीत गाउँदै
तपाईँको पनि एउटा जाओस्।
मेरो पनि जाओस्, मेरो अलिक यस्तो पारा आउँदैन।
हो,
हजुर, अब
हाम्रो दिदीलाई चाहिँ पुरै आउँदो रहेछ है।
आउने रहेछ। हजुर, मेरो नआउने भयो
यो श्रमदानमा चाहिँ एउटा रमाइलो प्लस काम दुइटै हुने अनि आफूलाई एक्सर्साइज पनि हुने होइन।
हुने।
त्यस
फुलैमा फुल है बुकी फुल हजुर, फुलैमा फुल है बुकी फुल हजुर, मेरो जिउको जङ्गलमै दुखी जिउ,
ल ल ल, धेरै धेरै धन्यवाद।
मेरो जिउको हजुर जङ्गलमै दुखी जिउ।
लु लु लु, अहिले नै बनाइहाल्नु हुँदो रहेछ, धेरै राम्रो।
ल ल ल, धेरै राम्रो है। ल यता हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट भइरहेको छ।
समय दिनुभएको लागि धन्यवाद। मेन कुरो चाहिँ होइन,
हामीले चाहिँ के
हाम्रो भाइहरूले चाहिँ यहाँनिर, हाम्रो साथीहरूले चाहिँ यहाँ इन्टरभ्यू लिइरहनु भएको छ हाम्रो बहिनीको।
राम्रा कामहरूलाई चाहिँ हामीले चाहिँ
अह
पर्दामा ल्याउने अथवा जनता सामु सम्प्रेषण गर्ने हाम्रो दायित्व हो।
अह
एउटा अनुभव भन्नु न, कस्तो तपाईँ एउटा चाहिँ युवा होइन, एउटा एक युवती कसरी एउटा घरका बादको एउटा यो श्रमदानमा समर्पित हुनुहुन्छ,
एकदमै
यसबाट तपाईँलाई चाहिँ कस्तो अनुभवहरू भइरहेछ?
मैले श्रमलाई समर्पण गरेको यो ज्यान हो है। किन भन्नुहुन्छ भनेदेखिलाई कस्तो लाग्छ भनेर हजुरले सोधिराख्दाखेरि होला तपाईँहरू यो ठाउँमा पहिलोचोटि आउनुभएको छ होइन, कस्तो लाग्छ भन्दा पनि
अनुभव कस्तो महसुस गर्नुहुन्छ मान्छेले? कसैले चाहिँ होइन खुसी महसुस गरेको छ, कसैले शान्ति महसुस गरेको छ, कसैले रमाइलो आफ्नो आफ्नो प्रकारको एउटा अनुभव हुन्छ नि त श्रमदान गर्दा एउटा अनुभव।
ए त्यो खालको अनुभव भन्नुभएको हो। मलाई त चिल भएको छ त्यसो त। किन भनेदेखिलाई
अब तपाईँ कति वर्ष पुग्नुहुँदैछ हजुर?
हजुर उमेरको हिसाबले झन्डै 1.5 मुरी खाइसक्यो है।
कति वर्ष पुग्नुहुँदैछ? हजुर,
अब हिसाब गर्दै गर्नु होला त्यो कतातिर हो।
25-30 वर्ष पुग्नुहुँदैछ।
अब हामीले चाहिँ के हो भनेर भनेदेखिलाई म यो कुरालाई रमाइलोको रूपमा म भन्दाखेरि र हजुरले प्रश्न गर्नुभयो अनुसारले मैले जवाफ दिँदाखेरि चाहिँ म के भन्छु भने हामी हप्तौँभरि महिनौभरि काम गर्छौँ। हामीले आफ्नो फ्री टाइमलाई, हामीले छुट्टीको समयलाई हामीले युटिलाइज गर्न, रमाइलो गर्नको लागि हामी डाँडा खोला कना कन्दरा हामी रमाइलो गर्नको लागि विभिन्न ठाउँमा पार्टीतिर होइन, पबतिर क्लबतिर हामी जाने मान्छे। तर यो श्रममा आइसके पछाडि चाहिँ तपाईँको त्यो हामी जति थकित छौँ, हाम्रो शरीरले जति रेस्ट चाहिएको छ नि, भन्छ होला कतिजनाले भन्यो भने काम गर्ने मान्छेलाई कामले रेस्ट दिन्छ कसरी, तर यो ठाउँमा आएपछि यति आनन्द र सुकुन मिल्छ नि, त्यो चाहिँ कसैले पनि बयान गर्न सक्दैन के। इभन म चाहिँ गर्न सक्दिनँ, अब अरूले गर्न सक्नुहुन्छ भने त्यो उहाँको ठाउँमा छ।
यो धेरै धेरै अहिलेको यो जेनेरेसन, अहिले नयाँ पिँढीहरू जो युवा युवतीहरू, तपाईँले अघि भन्नुभयो जस्तो बढी इन्टरटेनमेन्ट होइन, रमाइलो गर्ने बेला हो, यति बेला मोज गर्ने बेला हो भन्ने एउटा खालको सोचले पनि होइन बाँचिरहेको देखिन्छ, त्यस्तो सोचले हिँडिरहेको देखिन्छ। त्यस्ताहरूलाई चाहिँ, त्यस्ता युवा युवतीहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ, एउटा एक यो होनहार युवती भएको नाताले विशेषले?
म एक होनहार युवती भन्दा पनि म एउटा सच्चा देश प्रेमी, श्रम प्रेमी भएको हिसाबले म उहाँहरूलाई भन्छु के हो भनेदेखिलाई मलाई पनि मनपर्छ कुनै ठाउँ रमाइलो ठाउँ घुमौँ, त्यो ठाउँलाई अवलोकन गरौँ होइन, त्यो ठाउँमा गएर म पनि वाउ एउटा सेल्फी खिचौँ, मलाई चाहिँ रहर हुँदैन र, नाचौँ, भिडियो बनाउँ, मलाई रहर हुँदैन र, हुन्छ। त्यो सबै भित्रको एउटा एउटा आफ्नो आफ्नो इच्छा धारणा हो होइन। तर चाहिँ म एउटा श्रमले विकास, श्रमले देश परिवर्तन गर्ने, विकास गर्ने भनेर यो वेमा यो बाटोमा आइसकेको कारणले चाहिँ म के भन्छु भने अझै पनि युवाहरू मोज मस्तीमा नभुलौँ। कति चाहिँ हामी दमन सहने, कति चाहिँ हामीले के भन्छ अरूले दिएको भाग मात्रै खाने, कति बेला चाहिँ हामीले चलाइराखेको छु, कति बेला चाहिँ हामीले आफूले माग्नुपर्ने, मलाई के दिएको छ, मैले के गर्नुपर्छ। मैले बारम्बार हजुरहरूले हेर्नु भएको छ भनेदेखिलाई अनलाइनतिर अब च्यानलतिर पनि हेर्न सक्नुहुन्छ, मैले प्रत्येकलाई भनिरहेको छु।
सल्लाह सुझावको लागि धन्यवाद।
धरानमा भएको मान्छेले चाहिँ पाइप बोक्न आउँदैन, हेर्नुहोस् है, गाह्रो छ।
पसिना बगाउनु त सजिलो रहेनछ नि होइन, गाह्रो छ नि है। सास यहाँ त्यतिकै यहाँ यो जङ्गल त्यतिकै खाली हिँड्न त गाह्रो छ, पाइप तान्न कति गाह्रो छ होइन।
तर हजुर हजुर साह्रै गाह्रो छ।
यो यस्तो महान काम न तान्यौँ, सकि नसकी तान्यौँ।
पत्रकारज्यूहरूले पनि आएर तानिदिनु भयो, तपाईँहरूलाई धेरै तानिदिनु भयो, तपाईँहरूलाई धेरै मुरी मुरी धन्यवाद। महावीर पुनलाई पनि धन्यवाद, इलामवासीलाई पनि धन्यवाद, झापावासीलाई पनि धन्यवाद। किन खाने पानी खाने भनेको चाहिँ हामीले हो, धरानवासीले हो। त धरानकै मान्छे आएर पाइप नतान्ने, बाहिरको आएर तान्ने हाम्रो निम्ति। अनि त्यहाँदेखि तान्दाखेरि उहाँहरूलाई हामी चिन्दैनौँ पनि, उहाँहरूले पैसा पनि दिने हामीलाई, पाइप पनि किनिदिने, जिन्दगीमा भेट पनि नआउन सक्छ हाम्रो। त्यसले गर्दा उहाँहरू तपाईँहरू कति ठुलो मान्छे त। त्यसले गर्दा म अशोक अविरल राईले भने र सङ्घीय सांसदज्यूलाई पनि म भन्छु, म हारेको सांसद, त्यसले गर्दा जितेको सांसदज्यूलाई पनि म एउटा सन्देश यहाँबाट के पठाउँछु भने तपाईँ पनि आएर यहाँ तानिदिनु पऱ्यो, पाइप पैसा दिनु पऱ्यो, केन्द्रको पैसा हालिदिनु पऱ्यो, किनभने यो खाने पानी भनेको सबैको।
यस्तो राम्रो काम यत्रो मेहनत गरेर यो चाहिँ पाइप तानिरहँदा, धरानवासीलाई पानी खुवाइरहँदा किन विरोध गर्छन्, किन विरोध गरेका होलान्?
हजुर होइन, त्यो चाहिँ विरोध गर्नु चाहिँ एउटा तपाईँको यो व्यक्तिगत धारणा हो यसमा त्यो।
होइन हौ, सांसदहरू, वडा अध्यक्षहरू लगायत अनि मन्त्रीहरू पनि विरोध गरेका छन्।
हजुर होइन, वार्ड अध्यक्षज्यूहरूले त अब पानी खाने, हजुर अब त्यो चाहिँ नराम्रो कुरा हो, किनभने यहाँबाट म पनि सांसदको प्रत्याशी र निकै मत अब दोस्रो तेस्रो मत ल्याउने मान्छे हो, अगाडि 5 दिन त म अगाडि पनि थिएँ फेरि है।
अब केपी ओली प्रधानमन्त्रीले भेटै दिएन हर्क साम्पाङ मेयरलाई।
र त्यसले गर्दाखेरि उहाँहरूलाई म के भन्छु भने चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, अब किनभनेदेखि एउटा यो बालिक मताधिकारबाट उहाँहरू निर्वाचित भएको र जनताको मान्छे, उहाँ चाहिँ एउटा पब्लिकको मान्छे हो भने, अभिभावक हो भने उहाँहरूले जनताको कामलाई तपाईँको तेरो मेरो नभनिकन साझा समस्यालाई सम्बोधन गर्नु पर्यो, सहयोग गर्नु पर्यो, बजेट दिनु पर्यो। किनभने यो हर्क साम्पाङले मात्रै खाने पानी होइन। यसरी उहाँले चाहिँ बुझिदिनु भएर त्यसले गर्दा उहाँलाई भेट नदिनु भनेको कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने म अशोक अविरल राईले ठोक्क साथ भने एउटा सानो मन र सानो हेप्नु हुँदैन, तल्लो तहको मेयर भनेर उहाँ चाहिँ केन्द्रको भनेर
अनि हर्क साम्पाङले गाग्रीभित्र ढुङ्गो बोकेर आएको छ, हान्छ ढुङ्गोले भनेर भागो भन्छ त्यस्तो।
त्यो चाहिँ एकदम गलत कुरा हो। उहाँ ढुङ्गो बोक्ने मान्छे पनि होइन, गाग्रीभित्र होइन, चेक गर्ने त त्यहाँ थुप्रो थियो नि त।
ढुङ्गो बोक्ने मेयरले रित्तो गाग्रीभित्र ढुङ्गो बोकेर आएको छ होला, फेरि ढुङ्गै ढुङ्गोले हान्छ भनेर भागेको भन्छ अरे त।
त्यो खालि मान्छेले चाहिँ उटपट्याउ काम बोल्नु, अनि त्यहाँदेखि त्यहाँ कत्रा कत्रा स्पाईहरू तपाईँको सिआइडीहरू विशेष प्रहरीहरू हुन्छ, त्यो गाग्री खोसेर हेरेर चेक गरेर तपाईँको फेरि फिर्ता दिएर भेट दिएको भए हुन्थ्यो नि त। त यो चाहिँ एकदम
यो श्रमदानको नाममा चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गरिरहेछ भन्ने एउटा मान्छेहरूको भनाइ छ, जुन आम मानिसहरूको भनाइ छ, त्यसमा तपाईँको भनाइ के छ?
भाग्नु चाहिँ किन भागेको? डरले भागेको त।
भ्रष्टाचार चाहिँ मैले गरेको देख्दिनँ, किनभनेदेखि यहाँ त यस्तो दुःखदायी तपाईँको काम गरेको छ। अब युके, अमेरिका, अस्ट्रेलिया, तपाईँको उता ब्रुनाई, विभिन्न बाहिर देश छ नि, अनि त्यहाँबाट चाहिँ तपाईँको यतिसम्म गरेको छ कि मान्छेले यो कुरा सुन्यो भने थाहा पायो भने उसको मनै रुन्छ, कसरी डोनेट गरेको छ भनेदेखि यो खानेपानीको लागि आमा मर्दा, तपाईँको भाइ मर्दा त्यो चित्त दुख्दो कुरो होइन, तपाईँको त्यस्तो जोडेर ल्याएर चाहिँ यो काम गरेको छ। अनि कसले भ्रष्टाचार गर्ने गऱ्यो भने त्यही खाएको हुन्छ त।
अहिले मेयरले गरेको थाहा छैन, अनि मेयरको पनि कुनै टिमको मान्छेले गर्यो भने ऊ खाएको हुन्छ। किनभने जुन हिरा जहाँ लगे पनि बल्ने हो, तपाईँलाई फोहोरमा लानुहोस् त्यो बलेरै छाड्छ, माथि लानुहोस् कुनै ठाउँ लानुहोस् बल्छ, तर त्यसलाई कसैले हत्केलाले रोक्नु सक्दैन प्रकाशलाई। तर तपाईँको गुहे किरालाई तपाईँले जुन ठाउँमा लानु न त्यो गनाएरै छोड्छ। त्यसले गर्दा कसैले अब त्यो भ्रष्टाचार गरेको चाहिँ मलाई चाहिँ थाहा छैन। अब भोलिको दिनमा गर्नु हो भने त्यो उहाँको जिम्मा हो। अहिलेसम्म चाहिँ त्यो मलाई थाहा नभएको कुरा पत्रकारज्यूहरूले।
सबैजना विरोध गर्ने एउटा बहाना मात्रै हो।
हजुर, अहिलेको चाहिँ त्यो
उहाँलाई के भन्न चाहनुहुन्छ जुन अहिले विरोध गरिरहनु भएको छ, भ्रष्टाचार गरिरहेको छ अर्का साम्पाङले भन्ने जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो के अरे एउटा नचाहिँदो कुरामा चाहिँ हामीले गर्नु भएन। अब यो सम्बन्धी सत्य तथ्य बुझेर कुरा गर्नु। अब म चाहिँ कानुनको विद्यार्थी पनि हो, समाजशास्त्रमा डिग्री पनि यता सोसियोलोजी इङ्ग्लिस माध्यमबाट गरेको हुनाले, तर कानुनको विद्यार्थी पनि कानुन पनि पढेको हुनाले प्र्याक्टिसमा नआए पनि म प्रमाण बेगर बोल्न चाहन्न।
हजुर,
त्यसले गर्दाखेरि तपाईँको त्यो ठहर्ने कुरा तपाईँको हाइकोर्टमा लगेर होइन अदालतमा लगेर चाहिँ तपाईँको त्यो प्रमाणित होस् न, तब बोलेको सुहाउँछ। अब अब्जेक्सन आरोपहरू त सामान्य लाग्छ, तर लाग्दा पनि एउटा के भने औचित्यहीन कुराहरू चाहिँ नगर्नु, बेप्रमाण बेगरको।
यो चाहिँ दोस्रो लटको पाइप अहिले चाहिँ गइरहेको छ। यो परको त्यो खोला पारी चाहिँ अघि पुऱ्याएर आइसक्यो। अब यो खोलावाडी त्यो डाँडाबाट चाहिँ ल्याउनु पर्ने अवस्था छ र अहिले चाहिँ तेर्सो तेर्सो गइरहेको छ। तपाईँले देख्नु सक्नुहुनेछ पाइप तानिरहेको अवस्था छ। अहिले यहाँको श्रमदाताहरू र कति थकित मुद्रामा चाहिँ भर्खर आउँदै हुनुहुन्छ। कतिजना हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ डोरी सोरी लिएर, पुरा पसिनाले भरिसकेको अवस्था छ र यहाँनिर पाइप चाहिँ अझै गइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुनेछ। यसरी चाहिँ शनिबार श्रमदान भइरहेको छ धरानमा। तपाईँहरू पनि शनिबार श्रमदान गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई welcome छ, आउनुहोला। प्रत्येक शनिबार यहाँ पाइप तान्ने गरिन्छ कोका 1 2 3 भागको लागि। अलि यता यता अलि यता र ल ल ल अब धेरै पाइपहरू चाहिँ छैन है। ल ताकेर तानेर आउनुभएको फुपूहरू?
हजुर, पुऱ्याएर आएको।
ए गाह्रो भयो?
एकदम गाह्रो पनि सन्तुष्ट पनि।
को को आउनुभएको? को को आउनुभएको?
हामी बहिनी तपाईँहरू बहिनी सबै आउँछौँ हामी त।
ए ए ए ल ए ल, अब हामी चाहिँ जानु आँटेको, पसिनै पसिना भयो, हामी पनि पुऱ्याएर आयौँ।
अनि पुऱ्याएर आएको। ए अब जाउँ कि नजाउँ?
ल फुपू है, अब साथीहरू के भन्नुहुन्छ?
ए ल ल।
ल ए ल ल, यहाँ हाम्रो नाचगान पनि हुँदैछ है। ए श्रमदानमा यसरी रमाइलो पनि गर्नुपर्छ। यहाँ रमाइलो गर्नु, पाइप तान्नु त्यो एउटा जीवनको एउटा सुन्दर पक्ष हो। हाम्रो अर्को साम्पाङ चाहिँ उहाँ पुरा त्यहाँनिर अभियानमा हुनुहुन्छ। अब लगभग लगभग पाइप सकिन आँटेको छ।
यो हेर्न सक्नुहुनेछ तपाईँहरूले, यसरी लाइन बसेर यो लामबद्ध तरिकाले यहाँहरू खाना खानलाई लाइन बसिरहनु भएको अवस्था छ, हेर्न सक्नुहुनेछ है तपाईँहरूले। यो एक लट पाइप पुऱ्याइसके पश्चात उहाँहरूले यो ल यसरी देख्न सक्नुहुनेछ। यो लाइन खाना खाने लाइन हो। यो खाना रेडी भइसकेको छ। यो खाना रेडी भइसकेर लु ओहो लु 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 यो श्रमदाताहरूलाई यो खाना खाने बन्दोबस्त यसरी छ। यो
सबै खाना एकदम इन्ट्रेस्टिङ, रमाइलो हुन्छ यो सबैभन्दा।
हेर्न सक्नुहुन्छ। यो काम गरिसकेपछि मजाले खाना खान पनि पाउनुहुनेछ तपाईँहरूले यहाँनिर। यो एउटा अब भन्नेले त जे पनि भन्छन्, अब एक कुनै बेला मासु भात खाएको कुराहरू पनि आएको थियो बाहिर र होइन कि कसो हो त्यो उँधो थाल लिएर आउनु।
ए बबाल बाटो छ है, बबाल बाटो चाहिँ।
बाटो चाहिँ बबाल तरिकाले बनाएको छ यो चाहिँ ट्र्याक खनेर। यहाँ चाहिँ खासै गाडीहरू हिँड्दैन, टेम्पोहरू पनि हिँड्नलाई गाह्रो छ, मोटरसाइकलहरू र हिँड्ने बाटो चाहिँ छ।
के हिँड्नु भन्छन्? हिँड्नु भन्छ केटाहरूले? कि धरानसम्म हिँडौँ त।
होइन, केही भनेको छैन।
आइपुग्नु त 1 घन्टा लाग्छ त केटा।